नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरया डोट्याली रैबारमी तमी सबैखी स्वागत अरन्छु। म महेन्द्र बम। सबै है पहिला मुख्य मुख्य रैबार। आउने माघ 11 गते हुन्या राष्ट्रिय सभा सदस्य चुनावका लागि आज उम्मेदवारी दर्ता, सुदूरपश्चिमबाटी 3 सदस्य छानिने। धनगढीमी रया गेटा विमानस्थल ठुलो बनाउने योजना अलपत्र, क्षेत्रीय विमानस्थल बनाउने भया 228 बिघा जग्गा चाहिने। सुदूरपश्चिम प्रदेश सभाका संसदीय समितिको नेतृत्व छान्न पुस 25 गते चुनाव हुने, 24 गते उम्मेदवारी दर्ताको सूचना। रे 20औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड माघ 12 गते तोक्यो, अवार्डबाटी 9 विधामी सम्मान अरिने। अब पुराई रैबार। राष्ट्रिय सभा सदस्य चुनावका लागि आज उम्मेदवारी दर्ता हुन लागेका छन्। निर्वाचन आयोगले निकालेका सूचना निर्वाचन कार्यक्रममी आज बिहान 10 बजेबाटी ऐल दिनका 3 बजेसम्म सातै प्रदेशा राजधानीमी रया निर्वाचन अधिकृत कार्यालयमी उम्मेदवारी दर्ता हुन लागेका हुन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सबै तयारी पूरा भया रे निर्वाचन अधिकृत कार्यालयमी तोकिया समयभित्र मनोनयन दर्ता हुन लागेका बताइरहेछन्। उनुरे मतदाताको सबै नामावली प्रकाशन भइसक्या, उम्मेद्वारको योग्यता रे अयोग्यता सम्बन्धी स्पष्ट निर्देशन दिइसक्या रे कालो सूचीमी रहेका व्यक्तिको नामावली निर्वाचन अधिकृत कार्यालयमी पठाया बताइरहेछन्। आयोगका कानुन रे राजनीतिक दल व्यवस्थापन महाशाखा प्रमुख यज्ञप्रसाद भट्टराईले प्रदेशमी खाली हुन लागेका समूहबाटी मनोनयन दर्ता हुनुपर्ड्या बताइरहेछन्। राष्ट्रिय सभामी खाली हुन लागेका 20 मध्ये 19 सदस्यका लागि माघ 11 गते मतदान हुने हो। तसैरी सुदूरपश्चिम प्रदेशबाटी पदावधि सकिन लागेका महिला, अपाङ्गता रे अल्पसंख्यक अन्य समूह खुला अरी 3 पदा लागि निर्वाचन हुन लाग्या निर्वाचन अधिकृत कार्यालय कैलालीले रविबार दिया छ। महिला कोटाबाटी निर्वाचित नेकपा एमालेकी इन्दु कडरिया, कञ्चनपुर अपाङ्गता रे अल्पसंख्यक कोटाबाटी निर्वाचित नेकपा माओवादी केन्द्रका महेश कुमार महरा डडेलधुरा रे अन्य कोटाबाटी निर्वाचित तसै पार्टीका हरिराम चौधरी कैलालीका पदावधि फागुन सकिन लाग्या हो। प्रदेशसभा सदस्य, स्थानीय पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष रया निर्वाचन मण्डल रे राष्ट्रिय सभा सदस्य लागि हुने निर्वाचनमी मतदान अद्द पाउने राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनमी व्यवस्था अरिया छ। राष्ट्रिय सभा सदस्य पद खाली हुनुभन्दा 35 दिन अगाडि निर्वाचन अरिबर सदस्य चुन्नु पर्ड्या कानुनी व्यवस्था रहेको छ। धनगढी विमानस्थल विस्तारको योजना अलपत्र परेको छ। 2078 सालमी नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल विस्तार अद्द अगाडि सारेको योजना अलपत्र परेको हो। सरकारले बनाएका दुई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमी समस्या आएपछि धनगढी विमानस्थलखी क्षेत्रीय विमानस्थल बनाउने प्रक्रिया रोकिएको बताइया छ। 2078 साल पुस 11 गते त्यही बेलाका संस्कृति, पर्यटन रे नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आल्याका अध्यक्षतामी एक बैठक बसिबर धनगढी विमानस्थलको विस्तार अद्या भनिबर 1 अर्ब बजेट छुट्याइया थियो। त्यही बेला धनगढीखी क्षेत्रीय विमानस्थलका रूपमी विकास अद्या भनिबर 250 बिघा जग्गा अधिग्रहण अरिबर 1800 मिटर धावन मार्गखी बढाइबर 2500 मिटर बनाउने भनिया थियो। धनगढी विमानस्थल विस्तारको केही पनि काम अगाडि नै बढेका विमानस्थलका प्रमुख गणेश बहादुर सिंहले बताइरहेछन्। गया आर्थिक वर्ष रे आर्थिक वर्षमी लै सरकारले धनगढी विमानस्थल विस्तार अद्द बजेट विनियोजन नै अर्या हो। 2 वर्ष अगाडि विमानस्थल विस्तारका लागि स्थानीयका जग्गा अधिग्रहण अद्द 15 देखि 16 अर्ब लौद्या अनुमान अरिया थियो। यही अगाडि 1 अर्ब बजेट छुट्याया भने पनि स्रोत सुनिश्चित नै भएपछि जग्गा अधिग्रहणको काम रोकिया छ। 2078 साला निस्तातिर रियल पाथ इन्जिनियरिङ नाम भया कन्सल्टेन्सीले विमानस्थल विस्तारका लागि जग्गा नापजाँचको काम अर्याको थियो। 45 मिटर चौडाको 2550 मिटर लामो धावन मार्ग, अत्याधुनिक टर्मिनल भवन, parking apron, hangar, helipad, cargo भवन, fuel station, fire fighting station रे उद्धार चक्रपथसितैका पूर्वाधार बनाउनका लागि गुरु योजना बन्याएको छ। विमानस्थलखी क्षेत्रीय स्तरको बनाउने अझ 258.25 बिघा जग्गा चाहिने बताइया छ। अहिले आइबर विमानस्थल विस्तारको योजना मात्र नै भएर चर्चा लगी सेलाएको छ। कैलालीका पथरैया रे मोहना नदीमी हिउन्या महिना धेकिन्या दुर्लभ डल्फिन पहिली बारी धेकिया छ।
टिकापुर नगरपालिका 7 बैदीमी रया डल्फिन संरक्षित क्षेत्रमी हिउना महिना धेक्किन्या डल्फिन पहिली बारी धेक्किया हो। जलपंक्षी गणना अवसर पाडिबर नदीमी जलपंक्षी अवलोकन अद्द गएका बेला मोहना रे पथरैया नदीगा दोभानमी तसैअरी पथरैया नदीमी दुई डल्फिन धेकिएका संरक्षणकर्मी डल्फिन जलचर रे जैविक विविधता संरक्षण नेपाला अध्यक्ष भोजराज ढुङ्गानारे बताइरैछन्। बर्खा समयमी भन्या यही ठाउँ जहाँ ताई डल्फिन धेकिना छन्। बर्खा सगियापछि पानी कम हुने बेलाई डल्फिन गैलो खोद्द कर्णाली नदीका तल्ला तटीय क्षेत्रतिर जाने आरेका छन्। ऐल नदीमी पानीको गहिराई 1 मिटर मात्र रया अवस्थामी दुर्लभ डल्फिन आउनु बहुत निको कुरा भएको ढुङ्गानारे बताइरैछन्। हामीसित औरलै रैबार छनाइ छन्, ऐल भने एकै फेर विश्राम अद्दाउँ। यही एकै फेरा विश्रामपछि तमी सबैखी रैबारमी दोसर्या स्वागत छ। सुदूरपश्चिम प्रदेश सभाका चार संसदीय समितिका सभापतिको निर्वाचन पुस 25 गते हुने भया छ। प्रदेश सभारे बेली जरुरी सूचना निकालीबर सभापतिका निर्वाचनको जानकारी अराएको हो। प्रदेश सभाका सचिव देवबहादुर बोगटीले जारी अरेका सूचनामी पुस 24 गते सभापतिका उम्मेद्वारको मनोनयन रे 25 गते निर्वाचन हुने भनिबर भनिया छ। यही अगाडि असौज 12 गते हुने भनेको सभापतिको चुनाव छान्नी बारा समयमी स्थगित भइरैछो। सुदूरपश्चिम प्रदेश सभामी विधायन रे प्रदेश मामिला समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास रे प्राकृतिक स्रोत समिति, सामाजिक विकास समिति अरिबर चार संसदीय विषयगत समिति रहेका छन्। चारबाटी सार्वजनिक लेखा समितिको सभापति भन्या प्रतिपक्षी दलबाटी रहने व्यवस्था रहेको छ। सुदूरपश्चिम प्रदेश सभामी 53 जनाको प्रदेश सभा रया भया बनी बझाङ क्षेत्र नम्बर 1 गा प्रदेश सभा कबाटी चुनाव जितेका पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामी पडिबर मरु भएपछि अब प्रदेश सभामी 52 सदस्य रहेका छन्। नेपालमी सम्भावना नैधेकीबर विदेश जान्याको लरो लागेका बेला कैलालीमी बन्यागो अचार युरोपियन देशसम्म जाने आरेको छ। अफनाइ देशमी केही सम्भावना नै भया भनिबर बहुत युवा विदेश जान लागेका बेला कैलालीको चुरे गाउँपालिकाका एक युवारे भने मौसम अनुसारको उत्पादन अरिबर यही रामडो कमाई अद्द लागेका छन्। कैलालीमी बन्यागो मौसम अनुसारको अचार रे इमिलारे जर्मनीमी बजार पायागो हो। कैलालीको चुरे गाउँपालिकामी पड्या भीमदत्त राजमार्गगा फलटुण्यामी हाम्रो अचार उद्योग रे फलफूल प्रशोधन केन्द्र रयागो छ। बुबा हरिशंकर योगीरे 2061 सालबाटी सुरु अर्यागो अचार बनाउने व्यवसायमी अझेल उनरा छोरा दिवाकर योगीरे अत्याधुनिक प्लान्ट जोडिबर अचार रे इमिलो फलाइरह्या छन्। उद्योगमी सिजन अनुसार लसुन, आम, इमिलो रे खुर्सानीको अचार साथै सिसिन्नाको धुलो, तेजपत्ता, कागतीको रस जसा अर्गानिक उत्पादन पाइन्या अरेको हाम्रो अचार उद्योग रे फलफूल प्रशोधन केन्द्रका सञ्चालक दिवाकर योगीरे बताइरहेछन्। योगीगा उद्योगमी त्याँगा किसानको इमिलो, आम, कागती, लसुन, सिसिन्नु रे खुर्सानीका लागि खुर्सानी लगी पाउने आर्या छ। कैलालीको चुरे रे मोहन्याल, डोटीको झुरायल, डडेलधुरा, बैतडी रे दार्चुलाबाटी लगी उद्योगमी किसान रे इमिलो ल्याउने आर्या छन्। इमिला पेलीबर चुग निकालेपछि तैका बोगोडा चुग भन्ना झिक्क महँगामी जर्मनी बेचिने आरेका उद्योगवाला दिवाकर योगीले बताइरहेछन्। 2064 सालमी रिज्म एफपी रे उनुखी अचार बनाउने रे चुग बनाउने मेसिन सहयोग अर्यापछि उनु अर्गानिक उत्पादनमी व्यावसायिक रूपमी लागेका हुन्। यही आर्थिक वर्ष 2080-81 मी नेपालमी धान झिक्क भएका छन्। कृषि रे पशुपन्छी विकास मन्त्रालयले यही आर्थिक वर्षमी धान 4.33% रे झिक्क भइबर 57,24,000 मेट्रिक टन पुगेका अनुमान अर्याको छ। यो गया 4 वर्षा तुलनामी 5.08% रे झिक्क हो। धान उत्पादन बढ्या बनी धान लाउन्या जग्गा भने कम भयागो मन्त्रालयले जनाया छ। धान लगाया क्षेत्रफल गया आर्थिक वर्षा तुलनामी यही वर्ष 0.61% रे कम भइबर 14,38,979 90 हेक्टर रयागो मन्त्रालयले जनाया छ। धान बालीको औसत उत्पादकत्व गया वर्षा तुलनामी झन्नै 5% रे बढीबर 3.98 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। यही वर्ष सबैभन्दा झिक्क धान कोशी प्रदेशमी भएका छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमी फलेका छन्। रैबार औरलै छनाइ छन्, ऐल भने एकै फेर अझ विश्राम अद्दाउँ। तमी ऐल हेरन लाछौ एनटिभी कोहलपुर। अब औरु रैबारौ पालो। डोटीको बोगटान फुटसेल गाउँपालिका वडा नम्बर 1 रे चलाएको ज्येष्ठ नागरिकसित वडा अध्यक्ष कार्यक्रममी 214 जना बुढापाखाको स्वास्थ्य जाँच अरिया छ। ज्येष्ठ नागरिक दिवसा अवसरमी पुस 11 गतेबाटी कार्यक्रम आइतबारसम्म चलायागो वडा अध्यक्ष खेमबहादुर घरती मगररे रैबार दिएका छन्। टोल टोलमी जाइबर बुढापाखा समस्या बुझ्दाका लागि यो अभियान चलायागो उनरी कुरडी छ। अभियाना क्रममी 152 महिला रे 62 स्वास्थ्य परीक्षण भया सिमचौर स्वास्थ्य चौकीका इन्चार्ज कृष्ण साउदरे बताइरहेछन्। तै अभियाना क्रममी 26 जनामी नैसद्या बिमार, 12 जनामी जटिल बिमार रे 11 जनाखी रिफर अरिया साउदरे बताइरहेछन्। वडा नम्बर 1 रे चलाएको ज्येष्ठ नागरिकसित वडा अध्यक्ष कार्यक्रम फलदायी भया बोगटान फुटसेल गाउँपालिका अध्यक्ष कमलबहादुर गडसेरारे बताइरहेछन्। अब विदेशो रैबार। बङ्गलादेशमी भया आम चुनावमी प्रधानमन्त्री शेख हसिना विजयी भएछन्। विवादास्पद चुनावमी उनुरे लगातार चौथो कार्यकाला लागि जितेकी हुन्। 300 सिटा लागि भया चुनावमी 152 सिट जितेपछि उनुरे अब अझ 5 वर्षका लागि कार्यभार सम्हाल्नु पड्या भयागो बीबीसीले रैबार दिया छ। आधिकारिक नतिजा भने आज बासासम्म मात्र आउने खबरमी उल्लेख गरिएको छ। सन् 1996 मी पहिली बार प्रधानमन्त्री बन्नेकी हसिनाको यो लगातार चौथो जित रे सबैमी पाँचौं कार्यकाल हो। अब छान्नीबार एक खेलकुदौ रैबार। 20औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड माघ 12 गत्या हुने भया छ। नेपाल खेलकुद पत्रकार मञ्चरे 2079 को स्पोर्ट्स अवार्डको मिति घोषणा अर्यागो हो। अवार्डबाटी नेपाली खेलकुदमी वर्षभरि उत्कृष्ट प्रदर्शन अद्या खेलाडी, प्रशिक्षक रे खेलकर्मी गरिबर 9 विधामी सम्मान अरिनेछ। जैमी वर्षका उत्कृष्ट खेलाडी पुरुष, उत्कृष्ट खेलाडी महिला, उत्कृष्ट खेलाडी युवा, वर्षका उत्कृष्ट प्रशिक्षक, पिपल्स च्वाइस अवार्ड, पारा एथलेटिक्स सम्मान, special award, lifetime achievement award रे एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधामी खेलाडी रे खेलकर्मी सम्मानित हुनेछन्। वर्ष खेलाडी पुरुष, महिला, पिपल्स च्वाइस, प्रशिक्षक रे युवा खेलाडी रे पुरस्कारमी पल्सर मोटरसाइकल पाउने मञ्चा महासचिव प्रज्वल ओलीले रैबार दिइरहेछन्। तसैअरी और चार विधाका जित्याखी जनही 50,000 रुपियाँ पुरस्कार दिइने उनुरे बताइरहेछन्। रैबारा छान्नीबार अझ मुख्य मुख्य रैबार। आउने माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि आज उम्मेदवारी दर्ता, सुदूरपश्चिमबाटी 3 सदस्य छानिने। धनगढीमी रया गेटा विमानस्थल ठुलो बनाउने योजना अलपत्र, क्षेत्रीय विमानस्थल बनाउने भया 228 बिघा जग्गा चाहिने। सुदूरपश्चिम प्रदेश सभाका संसदीय समितिको नेतृत्व छान्न पुस 25 गते चुनाव हुने, 24 गते उम्मेदवारी दर्ताको सूचना। रे 20औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड माघ 12 गते तोक्यो, अवार्डबाट 9 विधामी सम्मान अरिने। लौ पै ऐल डोट्याली भाषामी प्रसारण भया रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।